माखो पऱ्यो फुटो फाल यो।
के माखो पड्यो भन्नेमा तपाईँको यसलाई फाल्ने होइन नि त।
अरे बिरामी हुँदछन् त्यो माखो खाएपछि।
अरे माखो खाएर कोही मरेको मान्छे त्यसले थाहा पाएको छस्? हेर हेर केटो, अब चिया पकाउनलाई के के लागेको छ ल भन् त?
केही लागेन, नभए पानी लाग्यो, सक्कर लाग्यो, चाहपत्ती।
चायपत्ती र सक्कर अनि फ्रीमा दिन्छ? 130 रुपियाँ किलो भइसकेको छ चिनी, अनि 130 रुपियाँ किलो पर्ने चिनी खाएको छ यसले, चियापत्ती खाएको छ, सुन यहाँ पानी खाएको छ, यसलाई पकाउनलाई ग्यास लाग्यो, ग्यासमा पनि पैसै चाहिन्छ।
अन्त क्या भयो?
चाहन्छु नि यसले त 3-4 रुपियाँ त यसमै लगानी परेको छ, हो कि होइन? यो चियामा 3-4 रुपियाँको चियामा यसले फ्रीमा यो खान खोज्यो होइन?
घुड्क्या घुड्क्या हो त, घुड्क्या
यसले यसरी ट्याक्क टिप्ने, यसरी अरे यसरी टिप्ने, अनि यसरी ल बल्ल फाल्ने हो अब।
घुड्क्या हो। ए बिथा त हौ, माखो भने चुसी खाए,
तपाईँ पैसा कसरी जोगाउने हो हामीसँग सिक।
त्यसै त मक्खे चुस भनेन तपाईँलाई।
अरूले जे भनुन् भनुन्, म मेरो लागि ठिक छु। अनि सुन त, त्यहाँ माथि हाम्रो गाउँको स्कुलमा त्यो काम नपाएर चाहिँ नि महायज्ञ लगाइरहेछन् अरे।
हजुर। ए त्यो काम नपाएका हुन् क्या?
अस्ति त्यहाँको अध्यक्षले अनि त्यो त्यहाँको त्यो प्रधानाध्यापकले मलाई आउनु पर्यो भनेर बोलाइरहेका थिए। अब पैसा पाउने ठाउँमा पो जाने हो, ओ उल्टो पैसा तिर्नुपर्छ, कहीँ जान्छ?
जानु जानु हुँदैन त्यसै ठाउँ र।
हेर फेरि पनि बोलाउन आउन सक्छन्, यहाँ मालिक हुनुहुन्न, कैलाली जानुभएको छ भनेर भन्थे है। अनि सुन, जोगी वोगी पनि आउँछन् यहाँ माग्न धेरै, यहाँ चाहिँ मायाके लागेको छ, मायाके भनेपछि जोगीहरूलाई यसै पनि दसैँ हुन्छ।
ए
ल म भित्र गएर आराम गर्छु, कोही आयो भने मालिक छैन भन्दै है।
हुन्छ हुन्छ, म चाहा खाउँ,
ल के भन्छ तँलाई तातो पानी भयो हुन्छ नि, चिया खाने अनुहार छ तेरो?
चाहा बच्या छ न।
तातो पानी खा, तातो पानी। चिया त मैले पो खाने हो, बचेको चिया म भोलि तताएर खान्छु।
हुन्छ।
ल म गएँ, अहिले थकाइ लागेको छ। राम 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 राम।
म खिचुस् चाहा भन खान दिँदैन नि फेरि।
भिक्षाम देही भवती, भिक्षाम देही। कोही हुनुहुन्छ यो घरमा? कोही हुनुहुन्छ?
मालिक
के भयो,
मालिक को बाहिर आयो?
क्या भयो? बाहिर आयो त म नाचौँ?
नाता भए आओ।
अरे मैले तमीलाई के सिकाएको थिएँ भन् त?
ओ
माग्ने वाग्ने आयो भने मालिक घरमा हुनुहुँदैन भनेर भन् भनेको होइन?
ल ल हुन्छ
भिक्षाम देही बाबु, राम राम।
हजुर, राम राम।
भिक्षाम देही। हेर्नुहोस्, म त भिक्षा माग्दै माग्दै हजुरको द्वारसम्म पो आइपुगेछु।
ओहो बाबा,
हजुर।
हाम्रो घर मालिक हुनुहुन्न, हाम्रो मालिकले त्यसै भन्नुभयो।
अरे बालक, केवल एक मुष्ठी भिक्षा दिनको लागि मालिकको के आवश्यकता? अनि तपाईँ मालिक होइन र?
कठै म त नौकर हुँ।
ए कस्तो नौकरको अनुहार पनि मालिकको जस्तै परेको छ।
पहिला म बम्बईमा काम गर्दथेँ,
ल बाबु, त्यसो भए म भिक्षुलाई भिक्षा दिनुहोस्, म जान्छु।
नत्र जाँदैन।
भिक्षा नलिई त म जाँदिनँ।
ओहो पक्का म सोध्दो भए है।
ल
मालिक मालिक ओ मालिक,
के भयो फेरि?
अरे त्यो त नलिकन जाँदैन भन्दो।
नलिकन जाँदिनँ अरे? नगई नजान दे नि त।
त्यो त मलाई माग्दो, म कहाँ दिउँ
अरे जा जा भन्दै भन्दै, मेरो मालिकले आफूलाई फाइदा नहुँदासम्म कुनै पनि चिज, चाहे त्यो भिख होस् चाहे त्यो जेसुकै होस्, कुनै पनि चिज दिँदैनन्। यदि दिनु छ लिनु छ भने मालिकले फाइदा हुने कुरा के छ भनेर सोधेर आइज। म पनि बाबु।
बाबा?
बाबु,
त्यो हजुरलाई भिक्षा दिएपछि मेरा मालिकलाई के फाइदा हुने हो?
अरे कलियुग,
फाइदा नहुने काम गर्दैन ती।
अरे बालक, भिक्षा दिइसकेपछि पनि फाइदाको कुरा गर्ने हो त बालक?
अब ती त्यसै छन्।
भिक्षा दिनु भनेको त यसै पनि पुण्य कर्म हो नि। पुण्य कर्म गर्नु भनेको जतिको फाइदा जीवनमा अरू के नै हुन्छ र भन्नुहोस् त।
ए हो त, हो हो, त्यो त सही कुरा हो। म
ल ठिक छ, ल ठिक छ, मसँग एउटा उपाय छ।
हजुर
तपाईँको मालिकले जबसम्म आफूलाई फाइदा हुँदैन तबसम्म केही चिज पनि, केही वस्तु पनि बाहिर दिनु हुँदैन, होइन?
दिनु हुँदैन।
त्यसो भए मसँग पनि एउटा यस्तो चमत्कारी साँचो छ,
साह्रै लोभी छु। ए
जुन साँचो यदि तिम्रो मालिकले मलाई भिक्षा दिए भने त्यो चमत्कारी साँचो म तिनलाई दिन्छु। अनि त्यो चमत्कारी साँचोको सहायताले तिम्रो मालिकको श्री वृद्धि हुन्छ, यश कृति बढ्छ। एउटा घर छ भने चारवटा घर हुन्छ, एउटा गाडी छ भने पाँचवटा गाडी हुन्छ, होइन?
उइ न,
यदि अहिले वाडा सदस्यमा छन् भने वाडा अध्यक्षमा जित्ने सम्भावना हुन्छ। फाइदै फाइदा छ, जाऊ भनिदेऊ।
मेरो गोजाउनु भए त म दिइहाल्ने थिएँ। मालिक, मालिक, अरे त्यो बाबा त चमत्कारी रहेछ।
भन त के भयो, के भयो भन। चमत्कारी रहेछ।
तिनलाई भिक्षा दिएपछि त तिम्रो लाखको दुई, दुईको चार हुने रहेछ।
ए अनि त चाहिँ बम्बईमा काम गरे भने होइन? बम्बईमा त्यसले बङ्गाली विद्या सिकेर आएकोलाई चमत्कारी भन्दैन बाबु, पठाइदे, जा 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 पठाइदे।
अरे निका कुरा पनि कहाँ सुन्दा हुन्छ
अब मर्या जोगीले जिउँदा पाँचवटा मान्छे ठग्छन् भने तँलाई थाहै रहन्छ, जा पठाइदे। के भयो बालक?
त? तमै त तन्त्र मन्त्र हद्दा छौ अरे, ती दिँदैन भन्यो।
होइन होइन बालक होइन, एकदम विश्वास गर, निर्धक्क भाउ, जाऊ बरु तिम्रो मालिकलाई बोलाउ त, म आफै कुरा गर्छु, जाऊ।
ओ मालिक बाहिर आओ भन्यो,
के भयो फेरि? अरे यी जोगीहरूले पनि मलाई खाना बस्न दिने भने के भयो? ल हिँड तेरिका,
आओ। ए मुख पढे जा।
चल। के भयो? ए बाबा, यो आरामसँग सुतिरहेको भक्तलाई यसरी दुःख दिन हुन्छ त?
मालिक, मालिक, यो झोला म सम्हाल्छु।
तपाईँको शास्त्रमा व्यक्तिलाई यसरी दुःख दिनुपर्छ भनेर लेखाएको छ त बाबा? बालक, अब ल हेर, म यत्रो दारी फुले मान्छेले बालक भन्दैछन्, के भन्नु? होइन बालक, सुन्नुहोस्, आजको दिनमा यदि हजुरले मलाई एक मुठी मात्रै भए पनि भिक्षा दिनुभयो भने हजुरको भलो हुने, हजुरको जय जय हुने, हजुरलाई फाइदै फाइदा हुने एउटा तेजस्वी साँचो लिएर आएको छु मैले तपाईँलाई। है के भन्छ यसले? के भन्छ?
साँचो दिने भन्यो।
साँचो?
तेजस्वी साँचो।
कस्तो खालको साँचो? राष्ट्र ब्याङ्कै फोड्ने साँचो कि हो?
यो पनि फुटिजान्छ अहिले।
बालक, धेरै नसोच्नुहोस्, हेर्नुहोस्, मैले तपाईँलाई दिने यो साँचोले यदि तपाईँ मृत्यु पर्यन्तसम्म र मृत्यु पश्चात पनि साथमा राखेर मर्नुभयो भने यो साँचोले तपाईँलाई सिधै स्वर्गको द्वारसम्म पुर्याउँछ। तपाईँलाई वैतरणी नदी तर्नु पर्दैन, सिधै सिधै स्वर्ग जाने साँचो हो यो। विचार गर्नु, स्वर्ग जाने मात्रै होइन, यो साँचो यदि तपाईँसँग रह्यो भने तपाईँको धन बढ्छ, कृति बढ्छ, यश बढ्छ, सम्पूर्ण कुराको वृद्धि हुन्छ।
ओहो, यो त चमत्कारी साँचो रहेछ मालिक।
त्यही त केटा, के गर्ने हो? दिने हो कि के गर्ने?
दिनु अलिकति।
दिने?
दिनु।
ए ल हुन्छ बाबा हुन्छ, अब हजुरसँग अब मेरै भलो हुने चाहिने, मलाई नै अब फाइदा हुने अब चिज छ भने होइन, अब एक मुठी अब चामलको के अब लोभ गरिराख्नु। ल ल जा त जा भित्र, त्यो 10 नम्बर धनसार छ नि, 10 नम्बर, त्यो 3 वर्ष अगाडिको क्या हो, त्यसमा अलिकति चामल छ,
त्यो कुन ठाउँ त राखेको? हो, त्यो अलिक खराब पनि भइसक्यो, त्यो सबै दिदी।
सबै कहाँ दिने हो त?
3 वर्ष भइगयो।
यसरी मुठीमा झिकेर एक मुठी लिएर आइज, बुझिस्?
मुठीमा झिकेर एक मुठी।
भित्री मुठी है, जा ल जा, छिट गर छिट गर जा ल।
ओहो, हुन्छ महाराज।
बुझ्दैन बाबा, एकैछिन लिउन गएको छ बाबु। ल ल्याइस, राम राम कति धेरै लिएको, ओहो, एक मुठी भनेको गनेर छवटा दाना हुनुपर्छ है। यसलाई यसरी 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 1 2 3 4 5 6, यसलाई भन्छ एक मुठी।
त नाप तमी दियो, नाप म दिउँला। ओहो,
ल बाबा, अह अह हुन्न, पहिला एक हातले त्यो साँचो मेरो अर्को हातमा थमाउँ होइन, अनि मैले अर्को हातले चाहिँ हजुरलाई भिक्षा थमाउँ। ल ल दिउँ त, ल ल ल ल ल ल बाबा कि जय होस्, ल कल्याण होस् बाबु, कल्याण होस्। ल म लागेँ है त, राम राम।
ल बाबा राम राम,
ओहो बाबु राम राम।
अच्छा से जाना।
ओहो बिर्खी,
ए मालिक,
हेर त, भगवान्ले दिए भने छप्पड फाडेर दिन्छन् भनेको हो रहेछ। मसँग पहिलेदेखि नै अब पैतृक सम्पत्ति छँदै थियो।
ओहो, ल ल ल, यहाँ बस्नु मालिक, बस्नु बस्नु बस्नु।
बसौँ ल। अब हेर केटा, अब अत्तरियामा एउटा घर छ, अबको 2 वर्षमा त 4वटा बनाउने हो।
एउटा घर मलाई दिनु महाराज,
कहाँ हुन्छ तँलाई?
मैले हजुरको जिन्दगीभर सेवा गरेको छु त महाराज मालिक।
तँलाई थाहा छैन शास्त्रले के भन्छ? सेवा गर फलको आश नगर अरे। कहिलेकाहीँ त अलिकति धर्म कर्म पनि गर्ने गर्न बाबु।
त्यसो भए दिइहाल्ने हो, त्यसो भए दिइहाल्ने हो त।
हेर अब हेर केटा, यो साँचो, आहा यो साँचो टक्क मैले हेरेँ यसरी टक्क कोटको चाहिँ खल्तीमा राखेर ढाक्क राख्छु परान जाँदोसम्म। आहा, अनि यो साँचोले मलाई सिधै स्वर्ग।
ओ मालिक,